आजको भ्लगमा तपाईँलाई स्वागत छ गाइस। अनि आजको भ्लग चाहिँ देख्न सक्नुहुन्छ कहाँको भ्लग छ गाइस। आज चाहिँ म इन्डिया छोडेर नेपाल आएर फर्स्ट डे हो गाइस। त्यसैले आजदेखि चाहिँ जति पनि भ्लग तपाईँले हेर्नुहुन्छ सबै नेपालको भ्लग हेर्नुहुन्छ। त्यसैले जति पनि नयाँ हुन्छ सब्सक्राइब गर्नु च्यानललाई। सो अहिलेको लागि चाहिँ थोरै कमेडी टाइपको भ्लग हुनेछ गाइस। सो म नुहाउँदैछु, अब हेरौँ घर पनि जाने थाहा छैन। देख्न सक्नुहुन्छ उतातिरको सिन कस्तो छ। यति टाइम भइरहेछ गाइस। सो अब हेरौँ सायद घर पुगिन्छ कि पुगिन्न। अहिलेको लागि पनि एकछिन हामी नुहाउँछौँ होइन। अब थोरै नेपालको यति धेरै गर्मी छ होइन, त्यो अहिले चाहिँ हामी नुहाउँछौँ। त्यसै थोरै बेसी तसमा मिल्छु। खोलाको पानी एकदम सुन्दर पानी हुन्छ क्या। खोलाको पानी भनेको एक नम्बर। नेपालमा खोलाको पानी भनेको सबैभन्दा सुन्दर पानी हो गाइस। त्यसैले यी आफू त मस्त खाइन्छ। त्यसलाई टट्टी गला देखाउँछु तपाईँहरूलाई। ए होइन, खोला दिशा मुक्त घोषणा गरेको थाहा छैन। अरे ए, के हुँदैछ ओए? ओए, देख्नुहुन्छ गाइस, ऊ देख्नुहुन्छ। सो के गर्ने गाइस, बिचरालाई हग्ने लाग्यो ल, हग्ने दिउँ त्यसलाई। अब हामी चाहिँ के छ भने चाहिँ कहाँ काम सिधा नुहाउने हो गएर हामी सिधा नुहाइदिने हो। साँझ घर जाने गएर थाहा छैन, आज यसरी बसिदिने हो, के गर्ने गाइस। सो त्यही भएर देख्नुहुन्छ यहाँको खोला एकदम पुरा सुन्दर। यहाँको पानी देख्नु भयो भने आमा छोरा तपाईँले छचल मुत हुन्छ क्या पानी, चिसो पानीले। कस्तो छ कि हेर्नु त गाइस, यो चाहिँ गोरो छ एकदम। हामी चाहिँ बिल्कुल कालो हो भाइ। कालो भयो भने के बाल भयो कि साबुन लगाएछ गोरो भइन्छ, सिधा कुरो। कालो भयो भने के हुन्छ, साबुन लगाएपछि सिधा गोरो भइन्छ गाइस। के गर्नु, हामी दुइटा भनेको गाइस होइन, काला काला हामी के हेरौँ, ऊ त्यो कहाँबाट एउटा गोरो निस्केको छ यार। सो अहिलेको लागि चाहिँ यति छ गाइस। सो हामी चाहिँ फाइनली नुहाइसकेपछि तपाईँसँग मिल्छु गाइस। फाइनली गाइस हामीले चाहिँ नुहाएर कपडा सपडा लगाएर फेरि पनि त्यो रेडी भइसक्यौँ। फेरि पनि त्यही कपडा लगाएर गाइस सिकाउनु होइन। अब आज हामी के छ भने आज हामी यहीँ नै एउटा गाउँ छ गाइस, यहीँ गाउँमा बस्छौँ। अनि भोलि चाहिँ हामी त्यो गाउँ छोडेर हामी घर जान्छौँ होइन। अब अहिले रात परिसक्यो, त्यही भएर अब भोलि हामी त्यही गर्छौँ गाइस होइन। सो देख्न सक्नुहुन्छ हामीले चाहिँ कपडा सपडा लगाएर रेडी भइसक्यौँ, अब हामी जान्छौँ। सो देख्न सक्नुहुन्छ एउटा त यहाँ जुत्ता पनि फालिसक्यो गाइस। देख्न सक्नुहुन्छ यहाँ बिचरा यस्तो हालत भइसक्यो कि इन्डियाबाट आउने बेला जुत्ता पनि यस्तो हालत भइसक्यो। त्यही भएर भन्छु कि आफ्नो देशमा केही गरेर खाउँ, आफ्नो देशमा केही गरौँ। अरूको देशमा गएर यो मेहनत गरेर हुने केही नै होइन गाइस। सो त्यही भएर आफ्नो देशमा केही गरौँ र केही खाऊँ। सो त्यही भएर अब चाहिँ हामी जान्छौँ अरूको घरमा, ट्राई गर्छौँ हेरौँ बस्न पाइन्छ कि पाइन्न भन्ने कुरा। सो तपाईँलाई म फेरि भिडियोमा देखाउने छु होइन। सो त्यही भएर वेट गर्नुहोस्।